हे भगवान, यी वृद्ध आमालाई यो लकडाउनले गर्दाखेरि के भयो यस्तो?
एउटा भिरमा लडे केही गर्न सक्दैन। अर्को पनि अर्को रोग भएको छ।
ए।
एउटा उ छ नाति नातिनी 70 71 72 73 वर्ष भएँ।
73 वर्ष।
भाइ नि म त नाइरा कम गराएको नानी, त्यसले गर्दाखेरि ऊ भत्ता भएको छैन नानी।
दर्शकबिनहरू, यो भिडियोलाई पुरा हेरेर धेरैभन्दा धेरै सेयर गरेर लाखौँ नेपाली समक्ष पुर्याइदिनु होला, यानि कि सबैले यो भिडियोलाई हेर्न परोस्, किनभने यस्ता यस्ता आमाहरूलाई संसारले चिनोस् अनि यस्ता यस्ता आमाहरूलाई सबैले केही न केही भए पनि सहयोग मिलोस्।
ल राम्रोसँग लिएर जानुहोस्। साँझलाई पनि हो कि आमा, अहिलेलाई मात्रै हो?
हजुर।
साँझलाई पनि लिन आउनुहुन्छ?
आन्नु अबित्यो आन्नु यहीसम्म पुर्याइदिनु।
यसैले पुर्याउने हो? ए।
यो कोरोना रोगले राखोस्, हामीले राम्रो होस् है। जय जय बा। पिठो बरोस् नानीका सबैको है बाबु, राम्रो आ बस्नु मेरो।
हे भगवान, यी वृद्ध आमालाई एकचोटि हेर्नुहोस् त दर्शकबिनहरू, यो बुढेसकालमा उहाँको सहारा कोही छैनन्, आफ्ना छोराहरू गर्न नसक्ने भएर बसेका छन्। लकडाउनले गर्दाखेरि धेरै दिनसम्म भोकै बस्नु पर्यो। अनि अहिले काठमाडौँको कुलेश्वर भन्ने ठाउँमा एउटा खाना खुवाउने ठाउँ खुलेको छ। त्यहाँ एक दिनमा करिब 300 देखि 400 जनालाई दैनिक रूपमा निशुल्क खाना खुवाइन्छ। जो मान्छेहरू खाना नपाएर बसिरहेका छन्, लकडाउनले गर्दाखेरि मजदुरहरूले खान पाएका छैनन् भनेर कुलेश्वरमा त्यस्ता मनकारीहरूले एउटा ठाउँ खोल्नु भएको छ निशुल्क खाना खुवाउने भनेर। यी वृद्ध आमा पनि दिनदिनै भाँडो बोकेर त्यहीँ गएर खाना थाप्नु हुँदो रहेछ अनि आफूले र ती परिवारहरूलाई, काम गर्न नसक्ने परिवारहरूलाई खाना खुवाउनु हुँदो रहेछ। दर्शकबिनहरू, यी आमाका सारा पीडा सुन्दाखेरि हामीहरूलाई बर्र आँखाबाट आँसु चुहिन थाले। त्यो बुढेसकालमा आफ्ना छोराछोरीहरूले साथ देलान्, सहयोग गर्लान् भनेर भन्दाखेरि छोराछोरीहरू पनि अशक्त भएर बस्नु पर्यो। श्रीमान हुनुहुन्न, उहाँलाई यति बुढेसकालमा यति धेरै गाह्रो भयो कि अझै त्यसैमाथि अहिलेको यो लकडाउनले गर्दाखेरि त झनै उहाँलाई के गरौँ कसो गरौँ भयो, धेरै दिनसम्म भोकै बस्नु पर्यो सबै परिवार। कुलेश्वरमा एउटा त्यस्तो संस्था खुलेपछि, जहाँ निशुल्क खाना खुवाउने संस्था खुलेको थाहा पाएपछि आमा खुसी हुनुभयो। दिनौँ एउटा भाँडो बोकेर त्यहाँ गएर खाना थाप्नुहुन्छ दिनमा, अनि साँझ बिहानको छाक त्यहीँबाट लिएर गएको खानाले टार्ने गर्नुहुँदो रहेछ। त्यहाँ आएर आमाले ती कुलेश्वरमा खोलेका ती संस्थाहरूलाई, जहाँ महादेवको मन्दिर छ त्यही मन्दिरमा खाना खुवाउने व्यवस्था गरिएको छ, उहाँहरू सबैलाई ती आमाले महादेवले सधैँभरि रक्षा गरून् भनेर आशीर्वाद दिनुहुँदो रहेछ। ती आमाका सारा पीडा सुन्दाखेरि हामीहरूलाई बर्र आँखाबाट आँसु त पक्कै पनि झर्छ। दर्शकबिनहरू, यी आमा जस्तै अरू पनि नेपालमा हुनुहुन्छ होला जो लकडाउनले गर्दाखेरि दिनभरि काम गरेर साँझ बिहान छाक टार्ने ती आमाहरू भोकै बस्नुपर्ने स्थिति आएको होला। पक्कै पनि उहाँहरूलाई छिटोभन्दा छिटो सम्बन्धित निकायले राम्रोसँग हेरोस्, हामीहरू यही नै कामना गर्छौँ। दर्शकबिनहरू, हामीहरू कुलेश्वरमा गएर कस्तो किसिमको मेस बनेको रहेछ, कस्ता कस्ता मान्छेहरू आएर खानुहुँदो रहेछ भनेर बुझ्नका लागि जाँदाखेरि ती वृद्ध आमा भाँडो हल्लाउँदै आउनुभयो। त्यसपछि उहाँ टुक्रुक्क बसेर खाना माग्न थाल्नुभयो अनि हामीहरूले केही कुरा गर्ने कोसिस गरेका छौँ। आमाको कुरा जस्ताको तस्तै तपाईँहरू समक्ष राख्दैछौँ। मन थामेर आमासँग कुरा गरेका थियौँ, त्यो कुरा जस्ताको तस्तै तपाईँलाई राखेर तपाईँको मनमा के लाग्छ जस्ताको तस्तै प्रतिक्रिया तलतिर रहेको कमेन्ट बक्समा जनाउन नबिर्सनुहोला दर्शकबिनहरू।
आमा नमस्ते,
हौ आशीर्वाद छ है बाबु।
कहाँदेखि आउनुभएको हजुर?
प्युठानबाट।
प्युठान, घर चाहिँ प्युठान हो?
प्युठान।
काठमाडौँ कहाँ बस्नुहुन्छ?
मै माथि परसुम्बा बस्यो नानी।
हो र अहिले यहाँ किन आउनु भएको?
म त सन्चो छैन, दबी गर्ने आएको नानी।
ए खाना लिन आउनु भएको हो?
लिन आउनु भएन आमा?
कतिजनालाई खाना लिन आउनु भएको?
ल थाप्नुहोस् त आमा।
सधैँ आउनुहुन्छ उहाँ?
सधैँ आउनुहुन्छ।
अस्ति हिजो आज आउनु 3 दिन भयो।
3 दिन भयो।
हजुर, 3 दिन भयो।
कति राम्रो सेवा के, खाना लिन आएकालाई पनि खाना दिने।
चारजना छौँ नानी खाने। म हजुर, म
आमा
तरकारी केमा राखिदिने? तरकारी
तिनजना ठिक छ नानी, भाँडा छ। अलिकति हाल्नु, अलिकति हाल्नु।
छ भाँडा ल्याएछु।
को को हुनुहुन्छ आमा घरमा?
भन्नुहोस् आमा।
घरमा ऊ दुई भाइ छोरा छ अब टोठामा।
दुई। हजुर।
एउटा भिरमा लडे केही गर्न सक्दैन, अर्को पनि अर्को रोग भएको छ।
ए,
एउटा ऊ छ नाति नातिनी एउटा
पुग्छ आमा?
ल भयो, पुग्ला।
ल
दाल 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 राखिदिनु।
ल अर्को भाँडा थप्नुहोस्।
अर्को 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 भाँडा निकाल्नु त, यो तरकारी राखिदिनु,
त्यसलाई पहिला बन्द गर्नु नि, यसलाई बन्द गर्नु खै।
नराख्ने भनेको नानी।
होइन होइन, बन्द गरिदिउँ ल। यसलाई बन्द गरिदिएपछि ल अब यो तपाईँले खस्ने पनि खस्दैन। ल अर्को बट्टा निकाल्नु।
निकाल्नुहोस्, बाहिर निकाल्नुहोस्।
दाल केमा त आमा?
दाल पनि अर्को लग्छु नानी छ।
पख्नुहोस् पख्नुहोस्, पहिला यही समात्नुहोस् आमा, दालको पछि निकालौँ, पहिला यही समात्नुहोस्, यो पोखिन्छ।
हो हुन्छ, हजुर हजुर।
कोरोनाले गर्दाखेरि यस्तो दुःख पुर्यायो है व्यक्ति मान्छेहरूलाई।
दुःख भएको छ कि बाबु,
दुःख पाइएछ।
कोरोनामा बचाउनु नि, यो बाँच र बचाऊ भन्ने बल्ल बल्ल लागु भएको छ क्या।
के गर्ने?
बाँच र
बल्ल तपाईँहरूले लागू गर्नुभएको छ, विशेष गरी तपाईँहरूले नै लागू गर्नुभएको छ भनौँ न।
हो बाबु,
दालको भाँडा निकाल्नुहोस् त।
दालको भाँडा निकाल्नु आमा।
हुन्छ बाबु। के नानी बाबु, दुःख भएको छ बाबु, के गर्ने? मरौँ मन काला छैन, दुःख भएको छ, के गर्ने बाबु?
भयो,
कतिजनाले खानुहुन्छ आमा यो?
हो चारजना खान्छौँ बाबु।
हजुरको नाम चाहिँ के हो? कति वर्ष हुनुभयो?
म कति
पख्नुहोस् आमा, म लगाइदिन्छु, छोड्नुहोस् त।
70, 71, 72, 73 वर्ष भएँ भाइ नि।
73 वर्ष हुनुभयो।
म त नाइरा कम गराएको नानी, त्यसले गर्दाखेरि ऊ भत्ता ऊ भएको छैन नानी।
नाम चाहिँ के नै हजुरको?
नाम मेरो उब्रा पुन हो नानी।
ए, छोराहरू भिरबाट लडेर केही गर्न सक्नुहुन्न है?
केही गर्न सक्दैन। ए यही छ, केही गर्नु हुन्छ बाबु।
आमा यसको बिर्को लाउनुहोस्।
यसो बिग्रो छैन बाबु, म
उहाँ खाना यसरी दिनदिनै लिएर जानुभएको छ, उहाँ यसरी सेवा गरिरहनु भएकाले के भन्नुहुन्छ तपाईँले?
के गर्नु नानी, खान लगिन्छु अब त्यही।
सधैँभरि भगवान्ले रक्षा गर्नु होला होइन त?
अँ बा, रक्षा गर्नु के गर्नु बा, भगवान्ले रक्षा गर्नु राखुन्।
नबान्नुहोस्,
यो तरकारीलाई छोप्नुपर्छ आमा।
पर्दैन पर्दैन पर्दैन, त्यो त्यसमा बाँध्दा हुन्छ दाइ, छोडिदिनु हुन्छ। हो त्यही बाँध्नुहोस् आमा, ट्याक्क बाँध्नु, माथि ढक्कन बाँध्नुहोस्।
हुन्छ, यी बानी हुन्छ बाबु।
हो त्यसरी।
छोराहरूले केही काम गर्न सक्नुहुन्न, हजुरले यसरी खाना यहाँ।
सक्दैन नानी, काम गर्नु सक्दैन कि के गर्ने? यो दबी गर्न आएको भिरमा लडेर उहाँ नेपालगञ्ज हाडे अस्पतालमा गराए नि हड्डी गाँसेको छ।
ए,
अन्त अपाङ्ग कार्ड बनाएर बसेछ, के गर्ने?
सबै हजुरले नै हेर्न पर्यो बुढेसकालमा है?
हजुर हजुर, के गर्ने नानी, हेर्न पऱ्यो नानी। मेरो मर्ने बेला काल नआउने थाहा नानी, के गर्ने
कहाँ त्यस्तो भन्नुहुन्न नि त आमा, बाँच्नुपर्छ, के के देखिन्छ।
के गर्ने?
हेर्नु नि, अहिले कोरोनाले गर्दाखेरि सबै घरभित्र थुनेर बसिराख्नु परेको छ, यो पनि देख्न पाइयो होइन त?
अँ पाइयो नानी, के गर्ने? योबाट उता लगाउने बाबु, दाल घोटिन्छ कि उता लगाउनु पऱ्यो यसलाई।
त्यसलाई उचाल्नुहोस्, यसलाई बाँधेर उचाल्नु, त्यसलाई छुट्टै उचाल्नु न आमा।
दाल घोटिने हजुर, यो छुट्टी पऱ्यो, घोटिन्छ कि बाबु?
त्यहीँ हाल्नु।
अन्त बुलो बुलो छ नि, बुझो अन्त बुझो बुलो छ नि अन्त
पर्दैन बुझ्नु लाग्छ। है।
यस्तो गर्नु पऱ्यो।
ल राम्रोसँग लिएर जानुहोस्। साँझलाई पनि हो कि आमा, अहिलेलाई मात्रै हो?
हजुर, आन्नु अघि त्यो आन्नु, यहीसम्म पुऱ्याइदिन्छु।
साँझलाई पनि लिन आउनुहुन्छ? यसैले पुर्याउने हो? ए,
यो बुझ्छ अब नानी, हजुर बुझ्छ बाबु, लेख्नु अचार लाग्नु होइन त्यही हो अचार।
यस्तो बुढी आमा बिचरा खानाको लागि पनि यस्तो समस्या भएर।
हेलो,
बाबु हो बा, हुन्छ
ए ल त्यहाँ खोलेर नटबल्टु मात्रै भयो हुन्छ अरे
बेलुकालाई चाहियो भने बेलुकालाई पनि लिन आउनुहोस् है आमा।
हुन्छ नानी, भइगयो भने लिन आन्न म अहिले पुग्यो भने
हजुर, अँ
अनि
सास पुग्न भोलि
त्यो त पुगेन भने बेलुका फेरि लिन आउनुहोस् है।
ह्याम्पर
हुन्छ बा, हुन्छ बा,
बेलुका 5-6 बजीतिर आउनुहोस्, 6 बजीतिर आइसक्नुहोस् है।
हजुर त्यही भइगयो भने म आन्न बाबु है।
केबाट लिक
हस्
भोलि आउनु, भोलि 10 बजीतिर साँझ।
हुन्छ, भएन भने मात्रै आउँछु, नभए आउनु बाबु है।
यो टायरमा भिजिरहेको छ, त्यहाँ चेक गर्नु।
जय जय बाबुलाई जय, राम्रो होस्, हजुरले पनि मनले आँटेको कुरा पुगोस्,
हस् हस्
त्यो नटबल्टु भाँचेको ठाउँमा खोलेर चेक गरौँ।
यो कोरोना रोगले राखोस्, हामीले राम्रो होस् है।
हस्।
जय जय बा, पिठो बरोस् नानीका सबैको है बाबु, राम्रो आ पर्न बस् मेरो नानी।